सो आफ्टर लङ टाइम पछि है गाइज, आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु म।
न त म कसैलाई म यस्तै छु, यस्तो छु भनेर बुझाउन नै चाहन्छु।
टक्क यस्तो घाम पनि लागेको छैन अहिले चाहिँ हाम्रो 4 बजे होला, कति बज्यो भने 4 बजेछ।
मलाई अरू जस्तो राम्रो भनेर देखाउनु छैन कि ठिक छु कि होइन।
4 बजेर चाहिँ हाम्रो 20 मिनट गइसकेको छ।
ए अलिकता अलिकता त मिल्यो मिल्यो।
अनि त्यहाँबाट यो यता छ तोरीबारी, हेर्नु न वा टाइपको छ नि है, वा के सर यता तोरी तोरी छ मान्छे है। अनि त्यही गाइज हामी चाहिँ के गरेर भने यता यता डुल्न त्यसै आएको थिएँ, जाडो छ यसो हल्का भिडियोहरू बनाऊँ भन्ने सोचिरहेको थिएँ, यस्तो झ्याउ लागिरहेको छ। त्यही जाडो छ नि त, जाडो मौसममा अब झ्याउ त लगाइहाल्छ, तर जे भयो नि अब कस्तो लाग्छ यसो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु है। अनि हामी चाहिँ त्यहाँ काका हजुरबा घरतिर आएको छ। अब अम्बा चाहिँ फलेर हिँड्छ, त्यही नै अस्ति नै बाबुले अम्बा खाएको थियो, त्यो चाहिँ गइसक्यो। ल त्यही हो, अब फेरि अहिले एकछिनमा भेटौँला है, के छ के कस्तो छ है। नयाँ हुन्छ भने सब्सक्राइबहरूबाट ऱ्याक्क लगाएर है। काका हजुरबा घरतिरबाट नै आइसक्यो। अनि हाम्रो चाहिँ यो अङ्कलहरूको सिमी हो है, हामी जस्तो ग्राउन्ड हानिदिरहेको छ, दामी छ तर सिमी सामी हो। यो चाहिँ हाम्रो अङ्कलहरूको टमाटर हो, टमाटर तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ आउनु होला, टक्क म मिलाएर दिन्छु।
त म कसैलाई यस्तो छु, न त म कसैलाई म यस्तो छु भनेर बुझाउन नै चाहन्छु।
अनि त्यहाँबाट अगाडि यस्तो यस्तो मौसम छ नि, आमामामा हेर्नु न, यस्तो जाडो छ है।
मलाई अरू जस्तो राम्रो भनेर देखाउनु छैन कि म जस्तो छु नि ठिक छु है। ओए मिल्यो मिल्यो अन्त आएर त
तपाईँहरूकोतिर कस्तो जाडो छ, कतिको जाडो छ? अनि हाम्रोतिर चाहिँ एकदम जाडो छ।
सुन, म यस्तै
अनि यहाँ चाहिँ मेवा मेवा
म यस्तै छु,
दिस मेवा मेवा दामी छ मेवा पनि। हाम्रोतिर जे पनि पाइन्छ, मेवादेखि लिएर तरकारीदेखि लिएर सबै पाउँछ।
म यस्तै छु क्या।
अनि यहाँ चाहिँ के रोप्या हो, यो चाहिँ उयो घरको बारी हो।
न त मलाई कसैले बुझ्न नै सक्छ, बुझाउ, न त मलाई कसैले बुझ्न नै सक्छ।
यहाँ चाहिँ के रोप्या थाहा पनि छैन। यस्तो जाडो छ। हामी चाहिँ आउन चाहिँ यताबाट यता उयो यताबाट आएको थियो अब, अनि यताबाट घुमेर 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 यताबाट
ओए मेवा पाकेको रहेछ, माथि मेवा पाकेको रहेछ, लुटा हान्नु। ओइ भाइ ओइ मेवा पाकेको रहेछ, लुटा हान्नु। ओइ जाने हो जाने हो,
यसले यस्तो यस्तो काम नगर। अनि त्यहाँबाट
कस्तो काम नगर। फलफुल भनेको चोरेर खाएको मिठो हुन्छ नि लाइन तँलाई।
के अरे फेरि भन्दा, फेरि भन्दा
फलफुल भनेको चोरेर खाएको मिठो हुन्छ, चोरेर खाएको अलिक स्वादिलो हुन्छ।
त
त्यसलाई खाएर नि
हे है चोर एक नम्बरको।
त्यो भिडियो पठाएन भनेको।
त्यही हो, यहाँ चाहिँ मेवा छ। अनि यो यहाँ छ पढ्नु जानु होइन बुढाहरू, एकदम जाडो छ। अब यही आजको भ्लगलाई धेरै दिनपछि भ्लग नै आएको थिएन। अनि त्यहाँबाट के गरौँ के गरौँ भइरहेको भएर चाहिँ मैले टक्क है उयो अम्बा हो क्या हामी आँट्यो नि त, तर छैन रहेछ अम्बा त, रुवा लाएर सन्चो भएको हो है।
मलाई अरू जस्तो राम्रो भनेर देखाउनु छैन कि म जस्तो छु नि त्यही ठिक छु कि होइन।
यस्तो चिसोमा न्यानो भएर बस्नु होला गाइज तपाईँहरू है। ए बदबद किन बोल्छ यार,
कालो चाहिँ फेरि पन्चमाथि पन्च,
एक्लै बोल्दै हिँडेर चाहिँ को बोल्छ पछाडि यताउता भनेर हेर्छु छैन, लास्टमा त एक्लै बोलिदिइरहेको रहेछ है।
पन्चमाथि पन्च, फेरि पुग्लास नेपालगञ्ज।
त्यही हो, यस्तो
जा त अगाडि मर्दै
त्यो त लाज रहेछ, छोडेर हिँडिदिनु पर्छ क्या।
भाग्दै भाग्दै।
तर गाइज यतातिर चाहिँ एउटा कुरा चाहिँ के भइरहेको छ भने बाघ पनि आइरहेको भनेर चाहिँ हल्ला सुनिरहेको छु मैले।
ओ हिजो हात्ती आएर घरनिर घर भत्काएको त,
अत नि त्यहाँ मैले टिकटकमा भिडियो देखाएको त्यहाँ यार,
घर भत्काइदियो
बाघ आएको भनेर चाहिँ मैले यतातिर चाहिँ सुनिरहेको छु। त्यही ओए बाघले खाला तेरो ठाउँ बाघको पाइला मेरो पाइला हो, शेर हो नि त म, बाघ हो नि त मै।
ओइ बाघको पाइला, ओइ बाघको पाइला, ओइ बाघको पाइला।
अनि त्यहाँबाट उयो मैले शेर पनि भन्दै बाघ पनि भन्दै के हो
शेर भनेको लायन हौ, लायन मिन्स शेर, टाइगर मिन्स बाघ।
अब भनेर चाहिँ को हेर ल ठिक छ। अनि त्यहाँबाट यता चाहिँ उपर बाघहरू आइरहेको छ कि बाघ आइरहेको छ भने एउटा बाघ आइरहेको छ। अनि एउटा मान्छेको बाख्रा कसैको होइन कुकुर अनि घर हात्ती साथीले चाहिँ खोजिरहेको छ। त्यही हो, चितवनमा चाहिँ यता भरतपुर 24 तपाईँहरूले चिन्नुहुन्छ कि नै, अब कतिले चिन्नुहुन्छ कतिले नचिन्ला, कताबाट हेर्नुहुन्छ थाहा पनि छैन। अब क्या त्यो हुन्छ नि, नयाँ हुन्छ सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। हो त्यो घर चाहिँ मेरो अङ्कलको ठुल्बाको छोराको नातिको बाउको हो क्या भनेर भन्नुहुन्न, जसको भयो नि मतलब छैन मलाई क्या। अनि यतातिर चाहिँ तपाईँहरू यता पनि तरकारी छैन, मैले नदेखाइराखेँ। यता चाहिँ हाम्रो यहाँ के रोप्या हो यो प्लास्टिक छोपेर चाहिँ करेलाहरू होला है, करेला त होइन होला यसरी रोप्यो।
बोडी होला हौ, बोडी र करेला होला।
तोरी यता रहेछ। उयो यिनीहरू त के हो करेसा बारी होइन, यहाँ यो करेसा बारी त हो नि।
कुन? This is करेसा बारी, this is उब्जिङ केराउ, this side is प्याज।
अनि फेरि भन्दा
म टुरिस्टलाई गाइड गरेर हिँडिरहेको छु। This is the yeah you say in English.
म टुरिस्ट, म टुरिस्ट। ल गाइस त्यही हो।
Hello hello blow. यो तोरी जसले रोपेको म त्यसको उडाइदिन्छु छोरी।
छोरी उडाउँछस्,
छोरी उडाइदिन्छु। This is a मकै, this is a मकै।
छोरी उडाउँछु रे म। यसको बारेमा एउटा भन्नु।
तर यहाँ छ तल राजमा,
यसले त औडै हानिदिन्छ त यार।
तल यहाँ छ तल राजमा
अनि
पारा दिदी। अझ
एक तला दुई तिन तलै घर बनाएको दामी भएछ अहिलेको लुक्स त्यहाँ। पहिला त खतरा अलिकति उयो थियो, तर खतरा लुक्स चाहिँ यो
This घरलाई कलिङ is house. This घरलाई कलिङ is house.
इङ्ग्लिस त अरू तेरो त बकवास। यो चाहिँ हाम्रो अङ्कलहरूकै गाउँले हो भने। अनि यहाँ करेला छ है, तपाईँहरूलाई करेला देखाइदिन्छु।
तेरो फेस हेर्दा त टच फर्स्ट न त माउस।
चुप र। यो करेलाको बारेमा चाहिँ म केही भन्न सब गइरहेको छु।
तरकारी बिग्द नमर।
चुप लाग। अनि त्यहाँबाट यो करेलालाई चाहिँ किन यो प्लास्टिकले छोप्या भन्नु होला है। अनि त्यहाँबाट यो कुहिरो, यो हुसु भन्छ, अब कसैले कुहिरो कसैले हुसु भन्छ। अनि यसले चाहिँ अनि त्यहाँबाट शीत होइन, शीत भन्छ हो, यो पहेँलो हुन्छ गाइस।
शीत परेर यो कग्रिने हुनाले होइन,
अनि त्यहाँबाट यो पहेँलो पहेँलो भयो यसको।
यता पहेँलो हुन्छ, यो शीत परेर यो कग्रिन्छ, कग्रेसी यो बढ्न पाउँदैन, बढ्न नपाएपछि यो त्यही हुन्छ, त्यही पहेँलो हुन्छ, पहेँलो भइसकेपछि यो टाँसिँदा पक्दैन।
चुप लाग, चुप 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 हो, त्यही भन्न लगाइरहेको थिएँ यार, यसले बोलिदिइहाल्यो। तर यो दामी छ काउली, ऊ त्यता यस्तो दामी छ चितवन है।
त्यसको लागि यो छेकेर पुरा व्यवस्था गर्ने हो।
छुट्टी अब घरतिर जानु पऱ्यो, यसको लैलैमा लाग्यो भने त म आँटेँ नि जोगी बनाउँछ हिँड्या हिँड्या माग्ने जस्तो।
This is called a potato.
खै पट्याटो आलु दिस, आलु पनि दामी छ नि है, कस्तो दामी फल्यो नि।
फलै फलेन एउटा उहालेर हेरौँ,
तेरो जस्तै अनुहार रहेछ यार, तेरो जस्तै अनुहार रहेछ।
फलै फलेन उहालेर हेरौँ न।
बेला भएन अहिले, अलि अब यो के अरे माघ फागुनतिर होला, उहाँले बेला हुन्छ होला है।
This leaf is a turnip.
त हावा नबोल्दो है, यो चाहिँ उपर बोल्छ नि, यो हाम्रो त्यहाँको बाजेको हो यो फर्सी चाहिँ होइन है, कसको?
के मैले सबै बोलेँ No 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 फर्सी, this is pumping, pumping. No फर्सी, this is pumping.
हल्का इङ्ग्लिस हानिदिन्छ अहिले, खतरा इङ्ग्लिसमा त ट्यालेन्टेड भयो यो, सिक्न आउनु योबाट ओपर हाल्छ। अनि तपाईँहरूलाई हाम्रो चाहिँ देखाउँछु, अहिले सबैको अरूको देखाएँ है मैले, अब चाहिँ हाम्रो आफ्नै देखाउँछु। यो चाहिँ हाम्रो तोरी हो, sir
This is not call a तोरी, this is I don't know,
यो चाहिँ हाम्रो तोरी हो। अनि ऊ त्यता ऊ त्यो चाहिँ हाम्रो काउली है, उयो this चुप्ला छोटा, उयो चाहिँ हाम्रो काउली।
not call a काउली. This is a cauliflower, cauliflower.
अनि यो हाम्रो घर भयो, त्यहाँ पनि हाम्रो करेला र काउली छ हाम्रो है।
This is called cauliflower.
ल Guys, यो चाहिँ हाम्रो सागर साथीको घर है। अनि यो चाहिँ कसको काउली हो है?
This is कसको काउली? रुखको काउली, काउली रुखको काउली, रुखको काउली के
यो चाहिँ हाम्रो पाठक भेनाको काउली है। रुखमा कहाँ फल्छ काउली भनेको, जमिनमा उयोसमा फल्छ, माटोमा हेर्ने कसरी फल्छ।
बुटको काउली।
यो चाहिँ हाम्रो ठुलोबाहरूको फेरि हो नि, सर र यो आलु पनि रहेछ, आलु this काउली है, हाम्रो ठुलोबाहरूको हो, आफ्नै हो, सब आफ्नै हो कि गाइज।
This is not a rajma, this is a pulses.
ल ल हाम्रो अङ्कलको चाहिँ बाख्रा, अङ्कल बाख्रा काटौँ न त ल, अनुहार यता हेर्नु है।
Uncle आउनु भयो कता?
ए हाम्रो अङ्कलको बाख्रा हो यो चाहिँ। अनि यति हो, यता नि रहेछ मस्तै बोका चाहिँ छैन। ए गाइज लोकल फर्सी this छोटो छोटो छोड न, यो लोकल हो कि यसलाई, यो लोकल फर्सी भन्छ यसलाई।
This is not फर्सी, pumping, pumping.
यस्तो दामी हुन्छ नि यसलाई उसिनेर खान।
This is called गाउँले pumping.
उयो उयो त दामी बनाइसक्यो त। Let's go.
This
यही हो हाम्रो काउली चाहिँ गाइज है। यो चाहिँ यति थोरै होला भने होला, तर उयो यो नि यो यहाँबाट यसो हो, यो पनि यहाँ पनि है हाम्रो काउली, यो प्लास्टिक स्लास्टिक हालेर अब उयो न्याउरी मुसा this उयो
ओए भागो भागो, सरोजको साथी भागो, ओए सरोजलाई खोज्दै भागो।
उयो टाप गयो यार, तर दिस ठिक छ गाइज।
तिरी तिन तला।
आज जाडो जाडो, हिजो त बरु घाम लाग्थ्यो दामी, हिजो त गर्मी होला जस्तो भएको थियो है।
This place is called भैँसी बान्ने ठाउँ, बफेलो बान्ने ठाउँ, बफेलो बान्ने ठाउँ, सरोजको बौडी खेल्ने ठाउँ हो यो।
हाम्रो ड्याडले बनाएको फेरि। अँ म त पौडी खेलिदिन्छु पानी जमाएर गर्मी महिनामा, जाडो महिनामा त सक्दिनँ हो क्या। तर यो खसी हो कि के हो यो?
खसी हुने होला।
हुने होला चाहिँ हो। यो त हुने बोका रहेछ गाइज। ल जाउँ है, धेरै ओभर भयो जस्तो लाग्यो। हल्का है गाइज। ओइ कालु, यो त यो गेम खेल्न मात्र यही खेल्या रहेछ कि यो अघि गेम खेल्ने बेला गयो भित्र यो।
आइडीबाट त्यही भएर हारे रहेछ, यसले खेलेर हारे हो। त्यही भएर हारे हो क्या हामीले।
ल गाइज हल्का है त गाइज। भाइ सन्तोष भाइ चाहिँ घर गइसक्यो। अनि त्यहाँबाट म चाहिँ अब टक्क लाएर घरतिरबाट झ्याउ लाग्यो, घरमा एकछिन बस्यो टक्क है। अन्त म चाहिँ निस्किनु लाग्यो गाउँतिर, टोलतिर, हाम्रो गाउँतिर यस्तो। तर आजको दिन चाहिँ एकदम यार यस्तो झ्याउ लाग्दो खालको दिन चाहिँ है। तर जाडो जाडो हो, तर यतिखेर सुतेर सुत्न त मजा आउँछ नि गाइज, फेरि घाम लागेको भयो भने मजा आउँथ्यो। ल त्यो पछि पछि आइरहेको छ अरे। काले हेर हेर त के अरे, त गेम खेल्ने म्याट नि पढ्नु छैन है तँलाई।
कहाँ कहाँ जान्ला?
यता सबको तरकारी मात्रै छ, तर यस्तो जाडो छ नि आमामामा, के गर्नु। म कता भन्ने यो चाहिँ गाउँघर डुल्दै यता नि तरकारी छ, यता भने मान्छे त्यो तरकारी छ, यता घर छ, सबै जे नि छ है। म उल्टो बोलिरहेको, यता घर छ यता तरकारी छ भनेर उल्टो भनिदिइरहेको। अब के छ मेरो? के भन्छ? हेलो गर्दै त र के पऱ्यो रे? ल त्यही हो, म चाहिँ यता जान्छु, यति जाडो छ। के गर्दै हो ठुलो? ए बल्ल हो खाजा खाने सबै छोटे के गरेर आऊ? छोटे चाहिँ यता बसिरहेको गाइस। अब यसो एक गेम हान्न पऱ्यो ल।